र इन्डोस्कोपी, कोलोनोस्कोपी र इकोकार्डियोग्राफी सेवा सल्यानमै, उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य। सल्यानको स्वास्थ्य सेवा क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको छ। जिल्ला अस्पताल सल्यानमा पहिलो पटक इन्डोस्कोपी, कोलोनोस्कोपी र इकोकार्डियोग्राफी सेवा सुरु गरिएको छ। अब पेट, आन्द्रा र मुटुको जाँचका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता अन्त्य भएको छ।
सल्यानको स्वास्थ्य सेवामा नयाँ युगको सुरुवात भएको छ। जिल्लाको प्रमुख स्वास्थ्य संस्था जिल्ला अस्पताल सल्यानमा पहिलो पटक इन्डोस्कोपी, कोलोनोस्कोपी र इकोकार्डियोग्राफी सेवा सुरु भएपछि अब पेट, आन्द्रा तथा मुटु सम्बन्धी समस्या भएका बिरामीलाई उपचारका लागि जिल्ला बाहिर धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। पछिल्लो समय यी स्वास्थ्य परीक्षणको माग बढ्दै गएको थियो, तर सेवा नहुँदा धेरै बिरामी नेपालगञ्ज वा काठमाडौँ जान बाध्य थिए।
नर्सिङको चाहिँ होममा गएर 3500 रुपियाँ चाहिँ तिरेर चाहिँ मैले त्यहाँ चाहिँ यो सेवा लिएको हुँ र चाहिँ 5 दिनसम्म म त्यहाँ बसेँ, कुरेँ र बल्ल पालो आएर मैले चाहिँ यो सेवा लिएको छु। अब चाहिँ यो सहज हिसाबले चाहिँ आफ्नै जिल्लामा चाहिँ अब हुने भएको छ। त्यो कुराले हामीलाई एकदम खुसी लागेको छ।
अब यसलाई चाहिँ यसको जे भए पनि सुरुवात भएको छ, यो सकारात्मक चाहिँ छ, राम्रो छ। यसबाट सल्यानी जनता लगायत सल्यानी आसपासका जिल्लासँग जोडिएका जनताहरू धेरैले यसको चाहिँ सुविधा लिनेछन्, सेवा पाउनेछन्। अझ यो स्तरलाई अझ अगाडि बढाउन सकियो भने सबैको हातैमालो गरेर अझ राम्रो हुनेछ।
इन्डोस्कोपीले पेट र अन्ननलीको भित्री भाग हेर्ने, कोलोनोस्कोपीले ठुलो आन्द्राको जाँच गर्ने र इकोकार्डियोग्राफीले मुटुको भिडियो एक्सरे गर्ने सुविधा दिन्छ। पछिल्लो समय यस्ता परीक्षण आवश्यक पर्ने बिरामी बढेका छन्। सेवा सुरु भएसँगै उपचारमा सहजता र गुणस्तर आउने अपेक्षा गरिएको छ। स्वास्थ्य कार्यालय सल्यानका अनुसार यी सेवा सञ्चालनका लागि करिब 1 करोड रुपैयाँ कर्णाली प्रदेश सरकारले लगानी गरेको हो।
कति कुरा चाहिँ अब यहाँ चाहिँ कमन के छ भन्दाखेरि के अरे चाहिँ दमले गर्दाखेरि चाहिँ मुटु चाहिँ सुन्निएर जुन कर पर्नु भन्छ त्यो समस्या पनि हामीले त्यसको लागि पनि कहिलेकाहीँ चाहिँ डाउट भयो भने हामीले पठाउनु पर्ने अवस्था हुन्थ्यो। त्यो कारण यी विभिन्न प्रकारका रोगहरू पत्ता लगाउन हामी जिल्ला अस्पतालमा पनि क्यापेबल भयो भने त त्यो पेसेन्ट हामीले रेफर गर्नु परेन। त्यसले गर्दाखेरि हाम्रो बिरामीहरूलाई चाहिँ यसले चाहिँ धेरै फाइदा पुर्याउँछ।
जिल्ला अस्पताल सल्यानबाट सुरु भएका यी अत्याधुनिक सेवा नजिकका रुकुम र पश्चिम रोल्पाका नागरिकले समेत सहजै लाभ लिन सक्नेछन्। स्वास्थ्य पहुँच अभावले लामो समयसम्म राजधानी वा ठूला सहर धाउनुपर्ने बाध्यतामा रहेकाहरूका लागि यो सुविधा राहतको श्वास साबित हुने देखिन्छ। यसले न केवल उपचार प्रक्रिया सहज बनाउनेछ, स्वास्थ्य सेवामा आम जनताको विश्वास पनि बलियो बनाउनेछ। सल्यानबाट अमृत बाबु बुढाथोकीको रिपोर्ट।